छ। म मन्त्रीको रूपमा आएको छु, मैले यसलाई गहिरो रूपमा लिएको छु। म यो गर्छु, त्यो गर्छु, यसरी गर्छु, उसरी गर्छु भनेर प्रतिबद्धता गरेर मैले गरिनँ भनेदेखि मैले तपाईँहरूलाई धोका दिएको हुन्छ। र अहिलेको सरकारले पक्कै पनि सुशासनका कुराहरू अगाडि बढाएको छ र सुशासन जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट पनि सुशासन कायम गर्नु हो। म यो सन्दर्भमा तपाईँलाई यति चाहिँ भन्न सक्छु, म माननीय गृहमन्त्रीज्यूसँग फेरि एकचोटि बस्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासनको सन्दर्भमा सधैँभरि अडिग हुनुहुन्छ। उहाँको पृष्ठभूमि नै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, न्यायको पक्षमा वकालत पनि गरेको मान्छे, न्यायको पक्षमा फैसला पनि गरेको मान्छे र अहिले आएर कार्यपालिकाको प्रमुख भइरहँदाखेरि ती पृष्ठभूमि समेत उहाँको रहेको हिसाबले मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा पक्कै पनि म सम्माननीय ज्यू समक्ष यो कुरा पुर्याउनेछु र गृहमन्त्रीज्यूसँग पनि पुर्याउनेछु र राज्यका सम्बद्ध निकायसँग पनि हाम्रा अरू के कस्ता बाटाहरू हुन सक्छन् त जसले सुरेश रजक अथवा अन्य जति पनि हाम्रा चाहिँ जोखिमपूर्ण पत्रकारिता गरिरहेका चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउने सन्दर्भमा जेनजी आन्दोलनकै सन्दर्भमा घाइते भएका साथी पनि हुनुहुन्छ, उहाँहरूको पनि छ। यी सबै कुराहरू हामी एकचोटि हेर्छौँ। भर्खर 2 दिन भएको छ, 2 दिन भएर आउँदै मैले यसो गर्छु र उसो गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेँ भने त्यो सायद परिपक्व हुँदैन होला। मैले यो अनुरोध गर्न चाहेँ। जन्माउनु भएको छ, पाउनु भएको छ, तपाईँको हिस्सा थियो, त्यो हिस्सा अब देशको बन्यो र यसरी हिस्सा बन्यो, ऊ अब अमर भएर रहिरहनेछ। त्यसैले एउटा साथी गुमाउनु पर्दाको पीडा मलाई पनि छ र म आफै क्रियाशील पत्रकार भएको कारणले त्यो तपाईँहरूको छातीभित्र कति गहिरो पीडा होला भनेर त्यो म अनुभूत पक्कै पनि गर्न सक्छु।
उहाँहरूको योगदान कागजमा मात्र होइन, श्रव्य दृश्यमा देखिएको छ। प्रतिष्ठान शाखाले पत्रकारिता पेसाभित्रको जोखिमलाई उजागर गर्दै यस्ता विभिन्न परिस्थितिमा।